नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। कृषि वस्तुको समर्थन मूल्य तोक्ने सरकारको घोषणा, बिक्री नभए सरकार आफैले खरिद गरिदिने व्यवस्था। बजारमा अत्यावश्यक वस्तुको अभाव हुन नदिने उद्योग मन्त्रीको प्रतिबद्धता, कृत्रिम अभाव सिर्जना गर्नेलाई कडा कारबाही गर्ने चेतावनी। कोरोनाका कारण रेमिट्यान्स प्रभावित, बागलुङमा रेमिट्यान्स 80% घट्यो। र बुधबार नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो, कारोबार रकममा पनि गिरावट। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ उद्योग मन्त्रालयको प्रतिबद्धता सम्बन्धी प्रसङ्गबाट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा कुनै पनि वस्तुको अभाव हुन नदिने बताएका छन्। बुधबार मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री भट्टले बजारमा खाद्यान्न तथा औषधि लगायतका वस्तुको अभाव नभएको र सरकारले कुनै पनि हालतमा अभाव हुन नदिने प्रतिबद्धता जनाएका हुन्। उनले नियमित बजार अनुगमनलाई तीव्रता दिएको र कृत्रिम अभाव सिर्जना गर्नेलाई कडा कारबाही गरिने पनि बताए।
खाद्यान्न लगायत औषधि कुनै चिजको पनि अभाव छैन, अभाव हुन दिन्न राज्यले। त्यसको जिम्मा यो उद्योग वाणिज्य आपूर्ति मन्त्रीको हैसियतले म र मेरो टिमले लिन्छौँ। म यही जनतामा तपाईँहरू मार्फत जानकारी गराउन चाहन्छु।
कार्यक्रममा कन्ज्युमर आईका महासचिव राजन खनालले सरकारले उपलब्ध गराउने खानेपानीले हात धुँदा रोग सर्दैन भन्ने ग्यारेन्टी गर्नुपर्ने बताए। उनले पिक आवरमा सार्वजनिक यातायातको सकस हटाउन समेत माग गरे।
धारामा पानी राम्रो होला, तर हाम्रो नेपाल खाने यो खाने पानी संस्थानले बाँडेको पानीले हात धुँदा हामी सुरक्षित हुन्छौँ, हामीलाई रोग लाग्दैन भनेर ग्यारेन्टी गर्नु पर्यो।
कार्यक्रममा सरोकारवालाहरूले थोक पसलबाट सामान ढुवानी गर्दा समस्या उत्पन्न भएकाले सरकारले उचित प्रबन्ध गर्नुपर्ने बताएका थिए। सरकारले किसानको खर्च कटाएर नाफा हुने गरी कृषि वस्तुको समर्थन मूल्य तोक्ने घोषणा गरेको छ। तोकेको मूल्यमा किसानले बजारमा कृषि वस्तु बेच्न सक्ने र यदि बिक्री नभएमा सरकार आफैले किनिदिने घोषणा गरिएको हो।
मन्त्री भएपछि बुधबार पहिलो पटक पत्रकार सम्मेलन गरी कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले मुख्य बाली वस्तुको उत्पादन लागतको मूल्याङ्कन गरेर उचित बचतको ग्यारेन्टी हुने गरी न्यूनतम समर्थन मूल्य तोक्ने बताए। सरकारले तोकेको मूल्यमा किसानले बजारमा कृषि वस्तु बेच्न सक्ने र यदि कृषि नभएमा सरकारले किनिदिने मन्त्री भुसालले घोषणा गरे। मन्त्री भुसालले बीमा, प्राविधिक सहयोग, न्यूनतम समर्थन मूल्य दिने र अन्तिममा सरकारले तोकेको मूल्यमा पनि किसानले बेच्न नसके राज्यले नै किन्ने व्यवस्था मिलाएको घोषणा गरे, जसबाट किसानलाई 25% सम्म नाफा सुनिश्चित हुने उनको भनाइ छ।
ऋणलाई सस्तो सुलभ बनाउँछौँ, उनको हामीले बिमा गर्छौँ, टेक्निकल सपोर्ट गर्छौँ, न्यूनतम समर्थन मूल्य दिन्छौँ र हामीले अन्तिममा हामीले तोकेको मूल्यमा उहाँहरूले बेच्न पाउनुभयो बेच्नुहुन्छ बजारमा, त्योभन्दा बढीमा बेच्नुहुन्छ। त्यसमा पनि पाउनु भएन भने सर्टेन मूल्य पनि उहाँहरूले नपाउने स्थिति रह्यो। सर्टेन मूल्य भनेको सर्टेन बचतको मूल्य पाउनु भएन भने हामीले राज्यले त्यो लिने व्यवस्था मिलाउँछौँ।
मन्त्री भुसालले व्यक्तिगत रूपमा किसानलाई दिने अनुदानमा सुधार गरी मल, बिउ, सिँचाइ र बिजुलीमा अनुदान दिने व्यवस्था गर्ने नीति लिएको पनि बताए।
किन प्रश्न गर्नुभएको छ? किनभने मैले यो सबभन्दा बढी
मन्त्री भुसालले अहिले कृषि उपजको बिक्री वितरणको प्रक्रियामा दलाल पुँजीवाद रहेको र त्यसलाई समाप्त पार्ने गरी 5वटा नीतिगत आधारहरू समेत प्रस्तुत गरे। उत्पादन सामग्रीमा अनुदान, सबै किसानको घर दैलोमा प्राविधिक सेवा, टेवा, सस्तो र सुलभ ऋण, बाली तथा पशुपन्छी बिमा र न्यूनतम बचतको ग्यारेन्टी गरिएको उनले बताए।
हाम्रो अर्थतन्त्रमा दलाल न्यून हाम्रो टेक्निकल सपोर्ट, प्राविधिक सेवा हामीले हरेक घर दैलोमा पुर्याउनेछौँ। ऋणमा हाम्रो असाध्यै त्यसलाई सुलभ हुनेछ र चाहिँ सस्तो हुनेछ, इन्सुरेन्स हुनेछ, न्यूनतम समर्थन मूल्य तोकिनेछ र त्यसमा सर्टेन पर्सेन्ट निश्चित प्रतिशत हामीले नाफा तोकेर हामीले लिन्छौँ।
मन्त्री भएको लामो समयसम्म मौन रहेको आरोप खेपेका उनले हरेक किसानले प्राविधिक सेवा पाउने कुराको ग्यारेन्टी गर्न स्थानीय तहमा 6000को संख्यामा रिक्त रहेका कृषि तथा पशु सेवातर्फका प्राविधिक जनशक्तिको दरबन्दी तत्काल पदपूर्ति गर्न लागि समेत बताए। त्यस्तै उनले किसानलाई 5% ब्याजदर नबढ्ने गरी सस्तो ब्याजमा सुलभ ऋणको प्रत्याभूति गरिएको घोषणा समेत गरे।
वैदेशिक रोजगारका लागि विदेश गएका युवाहरूले कोरोना भाइरसको कारण रेमिट्यान्स पठाउन नपाएपछि बागलुङ जिल्लामा यसको कारोबारमा कमी आएको छ। 6 करोडभन्दा बढी रेमिट्यान्स भित्रने बागलुङमा यतिबेला कोरोनाको कारण कारोबारमा 80% कमी आएको छ।
रेमिट्यान्स सबैभन्दा बढी भित्रने जिल्लाको रूपमा परिचित गण्डकी प्रदेशको बागलुङ जिल्लामा दैनिक 6 करोडभन्दा बढी रेमिट्यान्स भित्रदै आएकोमा अहिले विश्वभरि फैलिएको कोरोनाको महामारीको कारणले रेमिट्यान्स ह्वात्तै घटेको रेमिट्यान्सको कारोबार गर्ने व्यवसायीहरू बताउँछन्।
पहिला पहिला चाहिँ यहाँ धेरै कारोबारहरू हुन्थ्यो। अहिले चाहिँ यहाँ विदेशबाट त्यो कोरोनाको कारणले गर्दा होला विदेशबाट आउने रेमिट्यान्स चाहिँ धेरै घटेको छ।
बागलुङ जिल्लाबाट वैदेशिक रोजगारीको लागि Japan, Korea, America, Spain, Canada, Malaysia, Italy, Qatar लगायतका देशमा गएका युवाहरू कोरोनाको महामारीको प्रभावका कारण आफूले कमाएको रकम पठाउन नपाएपछि जिल्लामा कारोबारमा ह्वात्तै कमी आएको हो।
र अहिले हाम्रो जुन यो कोरोना भाइरसको जुन किसिमको एउटा चाहिँ विश्वभर भइरहेको एउटा चाहिँ प्रभाव छ, यसको कारणले गर्दाखेरि यो अहिले ह्वात्तै घटेर अब यो अहिले लगभग 15-20 लाखको रेसियोमा चाहिँ जिल्लाभरिमा सीमित हुन पुगिरहेको छ। र यस्तो अवस्थामा हामीले चाहिँ अहिले इन्टरनल रेमिटेन्सलाई मात्रै बढावा दिइरहेको अवस्था पनि हो।
बागलुङ जिल्लामा 50,000 भन्दा बढी युवाहरू रोजगारीको लागि विदेशिएका छन्। बागलुङ जिल्ला देशको 77 जिल्लामध्ये रेमिट्यान्स बढी भित्रने जिल्लामा पर्ने गर्छ।
जापानमा म्याक्सिमम हाम्रो बागलुङको चाहिँ जापानमा रहेको छ। जापानबाट पनि जापानमा कतिपय व्यक्तिहरू अहिले घरमै बसेर आफ्नै कोठामा बसेर काम गर्न पाइरहेका छैनन्। त्यसले गर्दाखेरि पेमेन्ट चाहिँ एकदम कम अवस्थामा गइसकेको छ। यसले चाहिँ समग्रमा यो लामो समय रह्यो भने यसको असर चाहिँ मार्केटमा चाँडै नै देखिनेवाला छ।
वैदेशिक रोजगारीमा गएकाले रकम पठाउन नपाएपछि त्यही रेमिट्यान्सबाट दैनिकी चलाउँदै आएका परिवारलाई थप सङ्कट देखा परेको छ। जिल्लामा रेमिट्यान्सको काम कारोबार गरेर आमदानी गर्दै आएका व्यवसायी समेत मारमा परेका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
नेपाल विद्युत प्राधिकरणले प्रस्ताव गरेको विद्युत महसुल निर्धारणमाथि विद्युत नियमन आयोगले सार्वजनिक सुनवाई आह्वान गरेको छ। आयोगले बुधबार पत्रकार सम्मेलन गरी चैत 14, 16 र 17 गते काठमाडौँमा सार्वजनिक सुनवाई गर्न लागेको बताएको हो। आयोगका अध्यक्ष दिल्ली बहादुर सिंहले सार्वजनिक सुनवाईमा आयोगका अध्यक्ष, सदस्यहरू तथा नेपाल विद्युत प्राधिकरणका प्रतिनिधिको समेत उपस्थिति रहने भएकाले उपभोक्ता र सरोकारवालालाई उपस्थितिका लागि आह्वान गरेका छन्। उनले नेपाल विद्युत प्राधिकरणको प्रस्तावको अध्ययन गरी आयोगको वेबसाइट मार्फत आफ्नो राय, सुझाव तथा प्रतिक्रिया उपलब्ध गराउन पनि आग्रह गरे। सार्वजनिक सुनवाईबाट प्राप्त राय, सुझाव र प्रतिक्रियाको आधारमा नेपाल विद्युत प्राधिकरणको लागत कम गर्ने गरी विद्युत महसुल निर्धारण गरिने अध्यक्ष सिंहको भनाइ छ। विद्युत नियमन आयोग ऐन 2074 को कानुनी प्रावधान अनुसार आयोगले वितरण अनुमति प्राप्त संस्थाबाट सम्पूर्ण कागजात प्राप्त भएको 60 दिनभित्र विद्युत महसुल निर्धारण गरिसक्नुपर्ने प्रावधान रहेको छ। पछिल्लो समय बेत र बाँसका घरायसी सामग्री उपभोक्ताको रोजाइमा पर्न थालेका छन्। नेपाली बजारमा अहिले बेत र बाँसबाट निर्माण गरिएका सामग्रीको उल्लेख्य माग रहेको व्यवसायीले बताएका छन्।
बेत र बाँसबाट निर्माण गरिएका सामग्रीको माग झापाका बजारमा बढ्दै गएको छ। आकर्षक र आधुनिक फर्निचर निर्माणमा समेत बाँस र बेतको प्रयोग बढ्दै गएको हो। बाँस र बेतबाट निर्माण गरिएका bed, dining set, sofa set, rack, table, folding table, bunker bed, hanger, कुर्सी लगायतका सामग्री उपभोक्ताको पहिलो रोजाइ बन्न थालेको छ। जीविकोपार्जनका लागि डोको, डालो, नाङ्लो, मान्द्रो लगायतका सामान मात्र बनाउँदै आएका बजारहरूमा माग बढेसँगै उद्योग नै खोलेर व्यवसाय गर्न थालेका छन्। बेत र बाँसका फर्निचरहरू लोकप्रिय बन्दै गएपछि उद्योगहरू समेत बढ्न थालेका छन्। झापाको काकडभिट्टामा आधा दर्जन बढी उद्योगले अहिले बेत र बाँसका सामग्री बिक्री गर्दै आएका छन्।
दिपक कुर्सी बनाइन्छ अनि के अरे अरू मुढाहरू पनि बनाउँछौँ, सोफाहरू पनि बनाउँछौँ।
यहाँबाट अब लोकल सेल पनि हुन्छ, कहिले बिर्तामोडतिर जान्छ, चारलीतिर पनि जान्छ।
आकर्षक र बढी टिकाउ हुने हुँदा बेत र बाँसबाट निर्माण गरिएका सामग्री उपभोक्ताको पहिलो रोजाइ बन्न थालेका हुन्। बाँस तथा बेतलाई विभिन्न वस्तुसँग मिश्रण गरिएका फर्निचर तथा सामग्री उपभोक्ताको रोजाइमा पर्ने गरेका छन्। बाँस र बेतका सोफा तथा टेबल सेटको प्रयोग आउटडोरमा समेत राम्रो देखिने भएपछि उपभोक्ताको नजरमा पर्न थालेको हो।
प्लास्टिकको लाँदाखेरि चाहिँ 1 वर्ष 6 महिना चाहिँ भाँचिहाल्छ। यो चाहिँ कमसेकम तपाईँको 14-15 वर्षसम्म केही हुँदैन।
अचेल डोको, डालो, नाङ्लो, मान्द्रो लगायतका सामान मात्र होइन, आकर्षक र आधुनिक फर्निचर निर्माणमा समेत बाँस र बेतको प्रयोग बढ्दै गएको छ। काठ र प्लास्टिकद्वारा बनाइएका सामानभन्दा बेत र बाँसद्वारा बनाइएका सामान बढी टिकाउ हुने र हल्का समेत हुने भएपछि उपभोक्ताको नजर पर्न थालेको हो। नेपालमा पनि 50 भन्दा बढी प्रजातिका बाँस प्रशस्त पाइए पनि अधिकांश बेत भारतबाट निर्यात गरिन्छ। सन्तोष नेउपाने, झापा।
सप्तरी जिल्लाको रूपनी गाउँपालिका 6 स्थित तेरौता स्थित शिवशनि धाम ओझेलमा परेको छ। प्रचार प्रसारको अभाव र सम्बन्धित निकायको ध्यान नपुग्दा शिवशनि धाम धार्मिक एवं पर्यटकीय स्थल बन्नबाट वञ्चित भएको छ।
2056 साल चैत 5 गते सपनामा शमीको रुख देखेर खोजी गर्ने क्रममा शिव शनिधाम फेला परेको स्थानीय धार्मिक अगुवाहरूको भनाइ छ। पछि सफा गरेर पूजाआजा गर्न थालेपछि यो शिवधानी मन्दिरको रूपमा चिनिएको र यसको महत्व र महिमा बिस्तारै बढ्न थालेको हो।
पर्यटक विकास बोर्डहरूले यसलाई अलि सहयोग गर्न पायो भने यो सप्तरी जिल्ला होइन, नेपालैको सबभन्दा ठुलो एउटा धार्मिक र पर्यटक स्थल नै यो बन्छ। तर अहिलेसम्म जुन हिसाबले यसलाई सम्बन्धित निकायहरूलाई ध्यान जानु पर्थ्यो त्यो हिसाबले अहिलेसम्म पहल भएको छैन।
मन्दिरलाई शमीको रुखको जराले चारैतिरबाट घेरेको छ भने शमीको रुखलाई अन्य जातका विभिन्न 7वटा वृक्षले घेरेको छ। 7 वृक्षको सङ्गम स्थलमा पूजाआजा गर्नाले शनि दशाबाट मुक्त पाइने र मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ।
यहाँ जो मनोकामना राख्छ यो एकदमै पुरा हुन्छ। यो ठाउँलाई सरकारलाई या स्थानीयलाई एकदम पर्यटक स्थल घोषणा गर्नुपर्छ, लगानी गर्नुपर्छ। यो आग्रह स्थान तिनै सरकारलाई आग्रह गर्छु।
पूर्व पश्चिम राजमार्ग स्थित वीरेन्द्र बजारबाट 3 किलोमिटर उत्तरमा रहेको मूल मूर्ति पहाडको टाकुरामा रहेको छ। यसका साथै मूल मूर्तिमाथि असंख्य शिवलिङ्ग र बासाहाको मूर्ति समेत रहेको छ। यहाँ शनिबार दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ।
पछिल्लो समय व्यावसायिक रूपमा उन्नत जातका कुखुरा पालनमा लाग्ने कृषकको सङ्ख्या बढिरहेको छ। तर बागलुङका वैकुण्ठ सापकोटाले भने उन्नत जातका नभई स्थानीय जातकै कुखुरा पालनबाट मनज्ञ आम्दानी गर्न सफल भएका छन्।
पछिल्लो समय व्यावसायिक रूपमा उन्नत जातका कुखुरा पाल्नेको संख्यामा वृद्धि भएका बेला यहाँका एक किसानले भने स्थानीय जातको कुखुराको व्यावसायिक पालन गरेर राम्रो आम्दानी गर्न सफल भएका छन्। बागलुङ नगरपालिका 3 रातामाटाका वैकुण्ठ सापकोटाले साकिने जातको कुखुरा पालनबाट राम्रो आम्दानी गरेका छन्। काठमाडौँबाट स्थानीय जातको कुखुराको चल्ला ल्याएर सापकोटाले 4 लाखको लगानीमा गत वर्षदेखि व्यावसायिक रूपमा कुखुरा पालन सुरु गरेका हुन्। सापकोटा कृषि फार्ममा अहिले 300 बढी कुखुरा छन्। मासुसँगै चल्ला र अन्डाको पनि उत्तिकै माग रहेको सापकोटाको भनाइ छ। उत्पादन गर्न सके बजारको कुनै समस्या नरहेको उनी सुनाउँछन्।
मासिक त मेरो त्यही चल्ला अन्डा सबै गर्दा त्यही 60-70 रुपियाँ हुन्छ होला। म चल्ला पनि बेच्छु आफ्नो ह्याचरीमा अन्डा पठाएर। अब मेरो मेसिन पनि आउँदैछ यहाँ, अब आफै ह्याचरी राख्यो भने अझै राम्रो होला।
सदरमुकाम बागलुङ बजारमा होटल रेस्टुराँमै मासुको रूपमा लोकल कुखुरा नै बढी खपत हुने गरेको उनको भनाइ छ। अन्य जातका भन्दा स्थानीय जातको कुखुराको मूल्य दोब्बर रहेको छ। स्थानीय जातको कुखुरा हुर्कन समय लाग्ने भएको हुँदा 5-6 महिनापछि मात्र बेच्न योग्य हुने उनी सुनाउँछन्। उन्नत जातका कुखुरालाई जस्तो नियमित खोप तथा औषधि खुवाउनु नपर्ने सापकोटाको भनाइ छ। सापकोटाले स्थानीय जातको कुखुरा पालनलाई थप व्यवस्थित र विस्तार गर्ने योजना बनाएका छन्। उनलाई कृषि पेसामा श्रीमती, आमा र बुबाले पनि सघाउँदै आएका छन्। कृषिबाटै परिवारलाई आत्मनिर्भर बनाउने लक्ष्यसहित व्यावसायिक कृषिमा लागेको सापकोटाको भनाइ छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
भारतसँग सीमा जोडिएको जोगबनी बजारबाट अवैध रूपमा लेज, कुरकुरे लगायतका सामग्री भित्रने क्रम बढ्दो छ। भन्सार कार्यालयका कर्मचारीकै मिलेमतोमा सामान तस्करी भइरहँदा समेत सम्बन्धित निकाय भने मौन देखिएको छ।
पूर्वी नेपालका सिमानाकाबाट कुरकुरे, लेज लगायतका सामान अवैध रूपमा भित्रने क्रम बढ्दो छ। तर नियन्त्रणका लागि भने सरकारवाला निकायहरू मौन देखिएका छन्। भारतसँग सीमा जोडिएको जोगबनी बजारबाट भन्सार कार्यालयका कर्मचारीहरूकै मिलेमतोमा प्रत्येक दिन अवैध रूपमा ठूलो परिमाणमा लेज, कुरकुरे लगायतका सामानहरू यसरी तस्करी भइरहेका छन्। यसरी घरायसी प्रयोजनका नाममा दिनहुँ तस्करी भइरहँदा समेत भन्सारका कर्मचारी भने मौन देखिएका छन्। घरायसी प्रयोजनका लागि लगिने सामानको कुनै भन्सार नलाग्ने र तिर्नु नपर्ने भन्सारका कर्मचारीको भनाइ छ।
खानालाई लिएर जान्छन् एक दुई पिस र छोड्ने गरेछ त्यति हो।
एक्सक्युज मी म्याम, यो खानालाई होइन, त्यहाँ त्यत्रो सङ्ख्यामा लेज छन्।
अब यो छोराछोरीलाई खाना भन्छन् अनि के भन्नु त?
त्यत्रो सङ्ख्यामा कसरी लान्छन् खानालाई?
कुरकुरे तथा लेज भारतबाट नेपालमा आयात गर्दा भन्सार बिन्दुमा अन्तशुल्क बुझाउनु पर्ने र भन्सार महसुल बुझाएर मात्र सामान भारतबाट नेपाल भित्र्याउन मिल्ने आन्तरिक राजस्व कार्यालय विराटनगरका प्रमुख कर अधिकृत विमल सापकोटाको भनाइ छ।
लेज इम्पोर्ट गर्दाखेरि भन्सार बिन्दुमा अन्तशुल्क बुझाउनुपर्छ, भन्सार महसुल र मूल्य अभिवृद्धि कर बुझाउनुपर्छ र त्यस्ता लेज लगायतका वस्तुहरू नेपालमा बिक्री वितरण गर्दा मूल्य अभिवृद्धि कर बीजक जारी गरेर बेच्नुपर्ने हुन्छ।
भारतीय बजार जोगबनीमा अपाङ्ग तथा दृष्टिविहीनहरूको सहयोगमा सामानहरू तस्करी हुने गरेको छ। अन्य व्यापारीहरूले समेत भारतीय बजारमा सस्तो दरमा सामान किनेर बिना रोकटोक नेपाल भित्र्याउने गरेका छन्।
यहाँ कुनै पनि प्रकारको त्यस्तो चेक जाँच नगरिएको अवस्था छ र हामीले यहाँ सोद्धाखेरि हामीले चेक गर्न मिल्दैन अथवा काट्न मिल्दैन भनेर उहाँहरूले जानकारी गराउनु भएको छ र यत्तिकै छोडिएको अवस्था पाइएको छ। पक्कै पनि यसमा चाहिँ भन्सार कार्यालय तथा सरकारवाला क्षेत्रहरूले चाहिँ ध्यान पुर्याउन अति नै आवश्यक देखिएको छ। एभ्री न्युज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ।
भोजपुरको पिखुवा खोलामा पक्की मोटरेबल पुल निर्माण सुरु भएको छ। भोजपुर नगरपालिका 12 र रामप्रसाद राई गाउँपालिकाको माने भन्ज्याङ जोड्ने यो पुलले दक्षिणी क्षेत्रका बासिन्दालाई आवत जावतमा सहज हुने अपेक्षा गरिएको छ।
पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत प्रदेश नम्बर 1 सरकारको 6,13,53,000 लागतमा 76.3 मिटर लामो यो मोटरेबल पक्की पुल निर्माण सुरु भएको हो। पुल निर्माण गुणस्तरीय ढंगले समयमा सम्पन्न गर्नको लागि पूर्वाधार विकास कार्यालयले नियमित अनुगमन गरिरहेको छ भने पुलमा प्रयोग हुने सबै सामग्री ल्याब टेस्ट गरेर मात्र प्रयोगमा ल्याइएको छ।
मेटेरियलहरूलाई टेस्ट गराएर मिक्स डिजाइनहरू भन्छन्, मिक्स डिजाइन गराएर त्यो अनुसारको रेसियोमा चाहिँ रेसियो अनुसार चाहिँ हामी यहाँ चाहिँ ढलान गर्न लागेका छौँ र प्राविधिकहरू निरन्तर रूपमा यहाँ हाम्रा प्राविधिक टेक्निकल साथीहरू खटिरहेका छन्।
पुल निर्माणको जिम्मा लिएको मार्सेली निर्माण सेवाले तोकिएको मापदण्ड अनुसार पुललाई समयमा सक्ने लक्ष्यका साथ काम भइरहेको जनाएको छ। जनप्रतिनिधि र स्थानीयको सहयोग मात्र रहेकाले काम गर्ने क्रममा प्राविधिक समस्या नआएमा तोकिएको समय अगावै काम सक्ने गरी जनशक्ति परिचालन गरेको कम्पनीको भनाइ छ।
यसको व्यवस्थापन पक्ष पूर्ण रूपले भइसकेको छ। अब खालि यो फाउन्डेसनको कुरा छ। फाउन्डेसन भयो भने तोकिएको समयभन्दा अगाडि नै सक्ने मेरो लक्ष्य छ। अब फाउन्डेसन निकाल्न सकिएन भने चाहिँ अलिक गाह्रो हुन्छ।
पुलको डिजाइन अवधि 50 वर्षको रहेको छ। सम्झौता अनुसार पुल निर्माण 2 वर्ष अर्थात् 2078 असारमा सम्पन्न गरिसक्नुपर्नेछ। पुल निर्माणले रामप्रसाद राई, आमचोक र हतुवागढी गाउँपालिकाको भोजपुर सदरमुकामसम्म सिधा पहुँच विस्तार हुनेछ। युवराज विष्ट, भोजपुर।
कृषिको अनुदान वास्तविक किसानले नपाएको गुनासो बढिरहँदा रूपन्देहीको सैना मैनाका एक वडा अध्यक्ष भने अनुदान बोकेर गोठसम्मै पुगेका छन्। रूपन्देहीको सैनामैना गाउँपालिका 6 का अध्यक्ष बसन्त पाण्डे किसानको गोठ गोठमा पुगेर अनुदान वितरण गरेका हुन्।
कृषिको अनुदान वास्तविक किसानले पाउन नसकेको व्यापक गुनासो आएपछि सैनामैना 6 वडा अध्यक्ष बसन्त पाण्डे जनप्रतिनिधि, कर्मचारी, कृषि प्राविधिक सहित पशुपालक किसानको गोठ गोठमा पुगेका हुन्।
गाउँपालिकाले यो आर्थिक वर्षमा किसानका लागि छुट्याइएको 2 लाख रुपैयाँ बराबरको घाँसको बिउ लिएर उनी किसानको गोठमा पुगेका हुन्। यसअघि ओडाबाट नै बिउ वितरण गरिँदै आएको र वास्तविक किसानले नपाएको गुनासो आएपछि गोठ गोठमा पुगेर अनुगमन गरी वास्तविक पशुपालक किसानलाई वितरण गरिएको हो।
गएर चेक गरेर चाहिँ हामीले दिन्छौँ, अरू कसैले पाउन्न। अब जसले जो किसान हो उसले पाउँछ, जसले व्यावसायिक रूपमा खेती गरेछ या चाहिँ त्यसले आफ्नो घर खर्च चलाएको छ त्यसको लागि हामीले मद्दत गर्न दिइरहेको छौँ।
दुईवटा माउ पशुपालन गरेका किसानलाई उन्नत जातको घाँस ओडामा वितरणको सुरुवात गरिएको हो। यसरी अनुगमन गरी अनुदान वितरण गर्दा वास्तविक किसानले पाउने किसानहरूको भनाइ छ।
प्रत्यक्ष किसानको चाहिँ गोठमा गएर घाँसको बिउ बाँड्ने भइसकेपछि मलाई लाग्छ यो हिनाभिना हुँदैन। अब किसानले अब सरकारबाट आएको सिधै किसानसँग नै जान्छ।
ओडाले टियोसेन्टी र सुडा जातको घाँसको बिउ 2 किलोका दरले वितरण गरेको हो। यो घाँस लगाएको 60 दिनमा काट्न मिल्ने र 15-15 दिनमा यसले उत्पादन दिने कृषि प्राविधिकले बताएका छन्। खेतमा लगाउन सकिने यो घाँस मकै जस्तो देखिने र 6 महिनासम्म उत्पादन दिनेछ। यसरी गोठमा नै पुगेर अनुदान वितरण गर्दा बल्ल वास्तविक किसानले अनुदान पाउनेछन्। अरू स्थानीय तहले पनि सिको गर्ने हो कि? ललित पाण्ड्य, सैरामैना, रूपन्देही।
मंगलबार 44 अङ्कले घटेको नेप्से बुधबार दोहोरो अङ्कले नै घटेको छ। नेप्से घटेसँगै अघिल्लो दिनको तुलनामा कारोबारमा पनि 28 करोडले कमी आएको छ।
मंगलबार 44 अङ्कले घटेर बन्द भएको नेप्से परिसूचक बुधबार पनि घटेको छ। साताको चौथो कारोबार दिन बुधबार नेप्से परिसूचक 16.26 अङ्कले घटेर 1255.80 बिन्दुमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 2.80 अङ्कले घटेर 271.79 अङ्कको बिन्दुमा बन्द भएको छ। यस दिन कारोबारमा आएको कुल 172 कम्पनीको 34,83,221 किता सेयर खरिद बिक्री भई 1,18,44,16,878 रुपैयाँ बराबरको कारोबार भएको छ। यस दिन कारोबारमा आएका 12वटा उपसमूह मध्ये 11वटा उपसमूहको सूचक नकारात्मक देखिएका छन् भने व्यापार उपसमूहको सूचक मात्र सकारात्मक देखिएको छ। यस दिन जनउत्थान सामुदायिक लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 9.96% बढेको छ भने कालिका पावरको सेयर मूल्य सबैभन्दा धेरै 9.25% घटेको छ। सेयर बजारमा भविष्य राम्रो हुने आकलन गर्दै लगानीकर्ताले सेयर खरिद गर्ने गरेका छन् भने केहीले विश्वमा आएको कोरोना भाइरसको प्रभावले मन्दी छाउने आकलन गर्न थालेका छन्, जसले गर्दा लगानीकर्ताले भविष्य राम्रो नहुने अनुमान लगाउँदै बिक्री चाप बढाउँदा सूचक घटेको सञ्चालकको भनाइ छ।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडलाई 47,55,000 किता आइपिओ बिक्री गर्न नेपाल धितोपत्र बोर्डले स्वीकृति प्रदान गरेको छ। बोर्डले कम्पनीलाई 47 करोड 55 लाख रुपैयाँ बराबरको आइपिओ बिक्री गर्न मंगलबार स्वीकृति प्रदान गरेको हो। लघुवित्त क्षेत्रकै सबैभन्दा बढी आइपिओ निष्कासनका लागि यस कम्पनीले बोर्डको स्वीकृति पाएको हो। कम्पनीको आइपिओ बिक्री प्रबन्धकको जिम्मेवारी सानिमा क्यापिटलले पूरा गर्नेछ। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 45 लाख रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म कम्पनीले 11 करोड 12 लाख रुपैयाँ भन्दा बढी नाफा गरेको छ। त्यस अवधिसम्म कम्पनीको जगेडा कोषमा 21 करोड 88 लाख रुपैयाँ भन्दा बढी रकम रहेको छ। सिद्धार्थ ब्याङ्क लिमिटेडले बोनस सेयर हितग्राही खातामा जम्मा गरेको छ। ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट वितरण गर्ने घोषणा गरेको 10% बोनस सेयर डिम्याट खातामा जम्मा गरेको हो। गत कार्तिक 7 गते सम्पन्न ब्याङ्कको 18औं वार्षिक साधारण सभाले सो दरमा लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। ब्याङ्कले साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज गरेको मितिसम्ममा अभौतिक सेयर धारण गरेका सेयरधनीहरूको डिम्याट खातामा सो सेयर जम्मा गरेको हो। ब्याङ्कले साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ असोज 29 गते एक दिन बुक क्लोज गरेको थियो। हालसम्म भौतिक सेयर धारण गरेका सेयरधनीहरूलाई ब्याङ्कले शीघ्र सेयर अभौतिकीकरण गर्न अनुरोध गरेको छ। ब्याङ्कको share registrar Siddhartha capital limited रहेको छ।
सहारा विकास बैंक लिमिटेडले 9 लाख भन्दा बढी किता संस्थापक सेयर लिलाम बढाबढ गरी बिक्री गर्ने भएको छ। बैंकले संस्थापक समूहको 9,21,148.70 किता सेयर बोल कबोल प्रक्रियाबाट बिक्री गर्न लागेको हो। बैंकले 2075 जेठ 6 गतेदेखि असार 24 गतेसम्म बिक्री खुला गरी आवेदन माग गरिएकोमा आवेदन नपरेको सेयर लिलाम बिक्री गर्न लागेको हो। सो सेयर खरिदका लागि इच्छुक लगानीकर्ताले चैत्र 12 गतेदेखि 19 गतेसम्म सिलबन्दी बोलपत्र पेश गर्नुपर्नेछ। सेयरको न्यूनतम मूल्य 100 रुपैयाँ तोकिएको छ। लगानीकर्ताले सो वा सो भन्दा बढी मूल्य अंकित गरी बोल कबोल गर्नुपर्नेछ। सेयर खरिदका लागि लगानीकर्ताले न्यूनतम 1000 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम सेयर संख्यामा कुनै हद नलाग्ने बैंकले जनाएको छ। ब्याङ्कको सेयर बिक्री प्रबन्धक NIBLS capital limited रहेको छ। लगानीकर्ताले NIBLS capital लिमिटेडका सम्पूर्ण शाखा कार्यालय, नेपाल इन्भेस्टमेन्ट बैंक नारायणगढ, हेटौँडा, बिर्तामोड, जनकपुर, तुलसीपुर, सुर्खेत, नेपालगञ्ज र धनगढी शाखा कार्यालय, सहारा विकास बैंक शाखा कार्यालय र ग्रीन डेभलपमेन्ट बैंक बागलुङबाट आवेदन दिन सक्नेछन्।
बुधबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। मङ्गलबार प्रति तोला 75,500 रुपियाँमा कारोबार भएको छापावाल सुन बुधबार 1,000 रुपियाँले बढेर 76,500 रुपियाँमा कारोबार भयो। त्यस्तै तेजाबी सुन 76,200 रुपियाँमा कारोबार भएको छ। यस दिन चाँदी भने स्थिर रहँदै प्रति तोला 710 रुपियाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार बुधबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 65,590 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 65,335 रुपियाँ र प्रति 10 ग्राम चाँदी 609 रुपियाँमा कारोबार भएको छ। हेभी न्युज एट बिजनेसको अन्त्यमा मूल खबर। कृषि वस्तुको समर्थन मूल्य तोक्ने सरकारको घोषणा, बिक्री नभए सरकार आफैले खरिद गरिदिने व्यवस्था। बजारमा अत्यावश्यक वस्तुको अभाव हुन नदिने उद्योग मन्त्रीको प्रतिबद्धता, कृत्रिम अभाव सिर्जना गर्नेलाई कडा कारबाही गर्ने चेतावनी। कोरोनाका कारण रेमिट्यान्स प्रभावित, बागलुङमा रेमिट्यान्स 80% घट्यो। र बुधबार नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो, कारोबार रकममा पनि गिरावट। हेभी न्युज एट बिजनेस आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।